रवि लामिछानेको हिजो सोमबार हेर्न नभ्याइएको बन्दी प्रत्यक्षीकरणको मुद्दा आज सुनवाई हुँदै सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजालसमा पर्यो रवि लामिछानेको मुद्दा। भर्खरै सर्वोच्च अदालतमा रवि लामिछानेको मुद्दाको सुनवाई हुन सुरु। रविलाई जेल हाल्नु गैर कानुनी र अवैधानिक हो भने आजै जेलमुक्त हुन्छन् रवि लामिछाने। दर्शकबिन, कुमाक अनलाइनमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिले भिडियोलाई एक लाइक गर्दै कमेन्टमा रवि लामिछाने लेख्नुहोस्। अब सुन्नुहोस् यो रिपोर्ट। दर्शकबिन, गैर कानुनी थुनामा राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको पेशी आज न्यायाधीश अब्दुल अजिज मुसलमानको इजालसमा परेको छ। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। हिजो रवि लामिछानेको मुद्दा न्यायाधीश हरिप्रसाद फुयालको इजालसमा परेकोमा फुयालले उक्त मुद्दा नहेरेपछि रिट हेर्न नमिल्नेमा गएको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजालसको आदेशपछि चैत 22 गते रवि लामिछानेलाई सोही राति नै पक्राउ गरी एक रात प्रहरी परिषद काठमाडौँमा राखेर रूपन्देही लगिएको थियो। 2 दिन रूपन्देही हिरासतमा राखिएपछि चैत्र 25 गते मात्र रवि लामिछानेलाई अदालतमा पेश गरिएको थियो। ती 3 दिन रवि लामिछानेलाई गैर कानुनी तरिकाले सरकारले पक्राउ गरेको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। अदालतमा मुद्दा दायर भइसकेको अवस्थामा पनि रवि लामिछानेलाई अदालतको आदेश अनुसार अनुसन्धान गर्नुपर्ने पक्राउ पुर्जी थमाइएको थियो, जबकि रवि लामिछानेको सहकारी ठगी प्रकरणको सम्पूर्ण अनुसन्धान प्रक्रिया सकिएर अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। मुद्दा विचाराधीन रहेको अवस्थामा समेत अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले नक्कली पक्राउ पुर्जी दिएर उनलाई पक्राउ गरेको थियो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट हिजो हेर्न नमिल्ने भनिएको थियो। रिट निवेदनमाथि सुनवाईका लागि न्यायाधीश हरिप्रसाद फुयालको इजालसमा पेशी तोकिएको थियो, तर फुयालले यसअघि नै लामिछानेको पासपोर्ट दुरुपयोग मुद्दा हेरिसकेकाले फुयालले रवि लामिछानेको मुद्दा हिजो हेर्न नमिल्नेमा राखिदिएका थिए। आइतबार रवि लामिछानेकी पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेकी थिइन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटी रकममा रिहा गरेको थियो। धरौटी खारेज हुनुपर्ने मागसहित रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोलमा पुनरावेदन गरेकोमा उच्चले गत चैत्र 22 गते जिल्लाको आदेश उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। उच्चको उक्त आदेश विरुद्ध रविका तर्फबाट यसअघि सर्वोच्चमा थुनुवा दफा नम्बर 73 निवेदन दायर भएको थियो। उक्त निवेदनमा सर्वोच्चले कैफियत प्रतिवेदन मगाउन आदेश गरिसकेको छ। दर्शकबिन, के हो त बन्दी प्रत्यक्षीकरण मुद्दा भनेको? अब यसको बारेमा सानो छलफल गरौँ। बन्दी प्रत्यक्षीकरण मुद्दा भन्नाले कुनै पनि व्यक्तिलाई गैरकानुनी रूपमा थुनिएको वा स्वतन्त्रता खोसिएको छ भन्ने आशंका वा विश्वासमा अदालत समक्ष दायर गरिने एक विशेष प्रकारको मुद्दा हो। यदि कसैलाई बिना उचित कानुनी प्रक्रिया आधार वा आदेशमा थुनिएको छ भने त्यस्तो व्यक्तिलाई तुरन्तै अदालतमा उपस्थित गराई रिहा गराउनु यस्तो मुद्दाको मुख्य उद्देश्य रहन्छ। नेपालको संविधानको धारा 46 र फौजदारी कार्यविधि संहिता 2074 मा बन्दी प्रत्यक्षीकरण मुद्दाको व्यवस्था रहेको छ। यदि कुनै पनि व्यक्तिलाई प्रहरी वा अन्य निकायले अवैध रूपमा नियन्त्रणमा राखेको, पुर्जी नदिएको, म्याद सकिएकोमा गिरफ्तार गरिएको वा थुनामा राख्न नपर्ने अवस्थामा पनि थुनामा राखिएको छ भने उनको तर्फबाट वा तेस्रो व्यक्तिको तर्फबाट पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गर्न सकिन्छ। जस्तो रवि लामिछानेको केसमा उनी कानुनी रूपमा अदालतमा उपस्थित हुन पाउने समय बाँकी हुँदा पनि उनलाई राति घरैबाट पक्राउ गरिएको थियो। उनले यो गिरफ्तारी गैर कानुनी हो भनेर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेका थिए। त्यसमा रवि लामिछाने रिहा हुनुपर्ने धेरै कानुनी कारणहरू समेत उल्लेख गरिएको छ। दर्शकबिन, गैर कानुनी थुनामा राखिएको कुनै पनि व्यक्तिलाई रिहा गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिन्छ। त्यसका लागि थुनामा रहेको व्यक्तिले आफू गैर कानुनी रूपमा थुनामा रहेको पुष्टि गर्न सक्नुपर्छ। रवि लामिछानेले आफू गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै निवेदन दर्ता गराएका हुन्।
यसअघि थुनामा पठाउने उच्च अदालतको आदेश बेरितको भएको भन्दै अर्को निवेदन पनि सर्वोच्च अदालतमा रवि लामिछानेले दर्ता गरेका थिए। त्यो निवेदनमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ भने रवि लामिछाने दोस्रो पटक 2081 चैत्र 22 गते काठमाडौँबाट पक्राउ परेका थिए। दर्शकबिन, यो त थियो हामीले तयार गरेको रिपोर्ट। रवि लामिछानेलाई जेलमा हाल्नु राजनीतिक प्रतिशोध हो कि कुनै पूर्वाग्रह हो कि उनलाई नेपालका प्रमुख राजनीतिक दलहरूले राजनीतिको मैदानबाट किनारा लगाउन चाहन्छन् कि? 48 लाख क्रियाशील सदस्य भएको केही वर्ष पहिलेका पत्रकार रवि लामिछाने आज आफूसँग प्रतिस्पर्धामा हुँदा रविलाई सकिँदैन भन्ने भान पक्कै पनि नेपालका प्रमुख राजनीतिक दलहरूलाई परेकै छ। पक्राउ पुर्जी नलिएरै रविको बेडरुममै उपस्थित भएर प्रहरीले पक्राउ गरेको विषयलाई लिएर बन्दी प्रत्यक्षीकरणको मुद्दा रवि लामिछानेकी पत्नी निकिता पौडेलले दिएकोमा सुनुवाई भने सर्वोच्च अदालतमा सुरु भइसकेको छ। अब फैसला के आउँछ त्यो भने हेर्न बाँकी छ। आज सुनुवाई सकिए भएसम्म आजै नत्र भोलिसम्म पक्कै पनि फैसला आउनेछ। न्यायाधीशको आदेश अनुसार नै सर्वोच्चले फैसला दिने हो। न्यायको मन्दिरबाट पक्कै पनि अन्याय नहोस्। जय देश, जय नेपाल।